म अर्को एउटा महत्त्वपूर्ण विषयमा तपाईँहरूसँग अन्तर्क्रिया गर्ने अथवा यसो अनुभवको आदान प्रदान गर्ने विषय लिएर उपस्थित छु। म सिकाउने भन्ने शब्दसँग, लोकसेवाका प्रशिक्षार्थीहरूलाई सिकाउने भन्ने शब्दसँग म सहमत छैन। तपाईँहरू विश्वविद्यालयबाट उत्तीर्ण मानिसहरूले लोकसेवाका अधिकांश टपिक्सहरूबारे धेर थोर तपाईँहरूलाई ज्ञान छ। त्यो तपाईँहरूको ज्ञानको जुन क्षितिज छ त्यसलाई अलिकति फराकिलो पार्न हामी जस्ता मान्छेले सहयोग पुर्याउने मात्रै हो। त्यही सन्दर्भमा आज सूचनाको हक र पारदर्शिता, हिजो मैले यहाँहरूलाई भनेका कुराहरूमा जसरी केही अन्तर्राष्ट्रिय चासो र अन्तर्राष्ट्रिय अवधारणा हुन्छ, ठिक त्यस्तै तपाईँहरूले प्रश्नको उत्तर दिँदा अलिकति अन्तर्राष्ट्रिय सन्दर्भ, त्यो प्रश्न यदि अन्तर्राष्ट्रिय विषयसँग थोर बहुत पनि सम्बन्धित छ भने केही न केही कुरा राख्नुपर्छ। त्यही आधारमा यो स्लाइड, पहिलो स्लाइडमा मैले यसको पृष्ठभूमि राखेको छु। संयुक्त राष्ट्रसङ्घका धेरैवटा विशिष्टीकृत संस्था हुन्छन्। त्यो संयुक्त राष्ट्रसङ्घ पढाउँदा भनौँला, ती विशिष्टीकृत संस्था भनेको युनेस्को होला, युएनडिपी होला, फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन होला, वर्ल्ड हेल्थ अर्गनाइजेसन होला, आइएलओ होला र अरू पनि होला छन्। त्यसैले संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्था युनेस्कोले विश्वका 197 देशहरूको हकमा त्यहाँ कस्तो खालको अभिव्यक्ति स्वतन्त्रता छ र सूचनाको हक कस्तो छ भनेर अध्ययन गरेको थियो। अभिव्यक्तिको स्वतन्त्रता भनेको नागरिकले बोल्न पाउने हक हो। सूचनाको हक भनेको राज्यले दिने सूचना त्यो राजकीय दायित्व हो भने पाउने मान्छेको अधिकार हो। त्यसमा म अहिले आउँला। मैले दुईटा शब्द भने, सूचनाको हक र अभिव्यक्ति स्वतन्त्रता भनेर संविधानमा उल्लेख गरिसकेपछि कुनै पनि मुलुकको त्यो जनताले पाउने अधिकार र राज्यको दायित्व। विकसित मुलुकमा त्यो दायित्व सरकारले पुरा गर्यो कि गरेन भनेर नागरिकले खबरदारी गर्छ। त्यो आधारमा युनेस्कोले ती 197वटा देशलाई वर्गीकरण गरेको कुरा समेत तपाईँहरूको जानकारीका लागि फिनल्यान्ड, नर्वे र नेदरल्यान्ड्सलाई उत्कृष्ट देश मानेको छ। त्यसका केही इन्डिकेटरहरू, त्यसका केही मापकहरू युनेस्कोले तयार गरेर त्यो अभिव्यक्ति स्वतन्त्रता र सूचनाको हकको बारेमा 197वटा देशलाई मापन गर्दा फिनल्यान्ड, नर्वे र नेदरल्यान्ड्सलाई उत्कृष्ट मान्यो। उत्तर कोरिया, अहिले सिरियाको घटना देख्नु भएको छ। उत्तर कोरिया, सिरिया र तुर्कमेनिस्तानलाई सबैभन्दा खराब अथवा त्यहाँ अभिव्यक्ति स्वतन्त्रता छैन, नागरिक स्वतन्त्रता छैन, सूचनाको हक छैन भन्ने हिसाबमा युनेस्कोले त्यो प्रतिवेदन तयार पारेको थियो। अन्य 67 देशलाई सन्तोषजनक, ठिक ठिकै छ र 72 देशलाई आंशिक रूपमा सन्तोषजनक र बाँकी 59 देशलाई अभिव्यक्ति स्वतन्त्रताको दृष्टिकोणले अत्यन्त कमजोर।
कति शिष्ट शब्द राखेका छ। माथि कोरिया, सिरिया, तुर्कमेनिस्तानलाई खराब भन्दै गर्दा यी बाँकी 59 देशलाई खराब नभनेर सुधार गर्न सकिने गुन्जाइस भए हुनाले यो 59 देशलाई आंशिक स्वतन्त्रताको दृष्टिकोणले अत्यन्त कमजोर रहेको भनेर लोकतन्त्रको मापन गर्यो। अर्थात् सूचनाको हक र अभिव्यक्ति स्वतन्त्रता लोकतन्त्रको आधार स्तम्भ मान्दै उनीहरूले कुरा गरे।
तर हाम्रो नेपाल चाहिँ कुन भित्र पर्छ? स्वतन्त्रसँग कति स्वतन्त्रसँग आंशिक रूपमा स्वतन्त्र।
आंशिक रूपमा।
ए, ओके। अर्को
र अर्कोमा जाउँ।
यसरी साथ हुन्छ औँलाले।
यसरी हेर्दा सूचनाको हकलाई सुशासन र लोकतान्त्रिक प्रणालीको आत्माको रूपमा लिएको देखिन्छ। कुनै प्रशासकले कुनै काम गर्यो, कुनै ठाउँमा उसको एरिया अफ जुरिस्डिक्सनमा कुनै जनप्रतिनिधिले कुनै काम गरे, उनले प्रतिनिधित्व गर्ने स्थानमा के गरे भन्ने कुरो जनताले थाहा पाउनुपर्छ। त्यो सुशासनका लागि पनि महत्त्वपूर्ण छ र त्यो प्रजातान्त्रिक प्रक्रिया पनि हो। हामी कहाँ पनि खुला शासनको अवधारणाको रूपमा अहिले होइन, नेपालको संविधान 2047 एकपल्ट पल्टाएर हेर्नु होला त्यो संविधान, र नेपालको अन्तरिम संविधान 2063, यहाँ 63 त लेखिएको छैन, तर नेपालको अन्तरिम संविधान 2063 ले यो सूचनाको हकलाई मौलिक अधिकारको रूपमा स्थापना गर्यो। मौलिक हक भनेको के हो त्यो पछि पढ्नु होला। अहिले सामान्य रूपमा भन्दा मौलिक हक भनेको जनताले पाउनुपर्ने अकाट्य हक, त्यसको हनन राज्यले गर्दा न्यायिक उपचारको बाटो लिन सकिन्छ। अर्थात् मन परी गर्न पाइँदैन। न्यायालय जाने नजाने त्यो व्यक्तिको कुरा होला, न्यायालयले इन्साफ दिने नदिने त्यो न्यायालयको कुरा होला। तर बुझ्नु के पर्यो भने मौलिक हक भनेको राज्यको दायित्व हो र नागरिकको अधिकार। त्यसपछि 2067 पछि भनेको माओवादी शान्ति प्रक्रियामा आइसकेपछि बनेको अन्तरिम संविधान पछि यो जनताको अधिकार भन्दा पनि शासनले जनतालाई आफ्नो कामबारे सूचना उपलब्ध गरिदिनु पर्ने दायित्वको रूपमा लिन थालेको छ। मैले अघि तपाईँलाई दायित्व भने, it's mandatory अङ्ग्रेजीमा भन्दाखेरि त्यो सूचना दिनै पर्छ। सूचना दिनु सरकारको अनिवार्य कर्तव्य हो भन्ने रूपमा सूचनाको हक सम्बन्धी अवधारणाको विकास भएको छ। यो अप्सनल होइन, यो ऐच्छिक होइन। मैले तपाईँहरूलाई बताएको ताकि भोलि लोकसेवामा लेख्दा यही कुरो लेख्नु भएन भने पनि सूचनाको हक त्यो मौलिक हक हो, त्यो ऐच्छिक होइन, त्यो राज्यको दायित्व हो र नागरिकको अधिकार। कमसेकम भाइ बहिनीहरूले त्यति चाहिँ लेख्नु होला। त्यति मात्रै होइन, मैले हिजो पनि प्रशासन सुधार आयोगको परिच्छेद 13 को कुरा गरेका थिएँ मन्त्री र कर्मचारी बीचको सम्बन्धमा। ठिक त्यस्तै प्रशासन सुधार आयोग 2048 जसको अध्यक्षता तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला आफैले गर्नुभएको थियो, को प्रतिवेदन समेतले यसको अनिवार्य आवश्यकता देखाएकोले सूचनाको हक सम्बन्धी कानुन बनेको र त्यसको कार्यान्वयनको लागि संवैधानिक आयोगको रूपमा सूचना आयोग गठन गरिएको छ। तपाईँहरूलाई सोध्न सक्छ, एउटा प्रश्न लेख्नुहोस्, सूचनाको हक र पारदर्शिताको परिचय दिँदै त्यसको कार्यान्वयनका लागि भएका संवैधानिक, कानुनी र संस्थागत व्यवस्थाहरूबारे उल्लेख गर्नुहोस्। फेरि भने मैले, सूचनाको हक र पारदर्शिताको अर्थ स्पष्ट पार्दै त्यसको प्राप्तिका लागि नेपालले व्यवस्था गरेका संवैधानिक, कानुनी र संस्थागत व्यवस्थाबारे प्रकाश पार्नुहोस् भनिसकेपछि यहाँहरूले छोटकरीमा जाँदै संविधानको कुरा, कानुनको कुरा, राष्ट्रिय सूचना आयोगको काम कर्तव्य र कुरा र विषयगत मन्त्रालयमा भएका प्रवक्ताहरूको कुरा र गाउँपालिका, नगरपालिका र प्रदेशमा भएको व्यवस्था छ भने छ भनेर लेख्नु पर्यो, छैन भने अहिलेसम्म भएको छैन भनेर समीक्षा गर्नु पर्यो। अब महत्त्वपूर्ण कुरा चाहिँ यो प्यारामा छ। नेपालको संविधान, त्यो संविधानमा ऊ भएछ, संविधानको धारा 2072 को धारा 27 मा सूचनाको हक, धारा 28 मा गोपनीयताको हक र धारा 29 मा संसदीय सुनवाईको व्यवस्था, संवैधानिक अङ्गका प्रतिवेदनहरू अनिवार्य रूपमा संसद र राष्ट्रपति समक्ष पेश गर्नुपर्ने व्यवस्था र बजेटको व्यवस्था गरेको छ। म एक एक गरेर भन्छु। सूचनाको हकलाई संविधानले धारा 27 मा राख्यो। त्यो राख्दै गर्दा अहिले आउला हामीहरू, सूचनाको हक भनेको त्यसका पनि केही सीमाहरू हुन्छन्, लिमिटेसन्सहरू हुन्छन्। त्यसैले धारा 28 मा गोपनीयताको हक राखियो। संसदीय सुनवाईको व्यवस्था सरकारले अथवा हाम्रो संवैधानिक परिषदले नियुक्त गर्ने न्यायाधीशहरू हुन्, एम्बेसडरहरू हुन्, तिनीहरूले संसदमा संसदीय सुनवाईको प्रक्रिया पार गर्नुपर्छ। यो बेग्लै विषय हो कि संसदीय सुनवाईमा हुने डिस्कसन, छलफल कतिको स्वस्थ र वस्तुपरक हुन्छ वा त्यहाँ झाराटराई मात्रै हुन्छ भन्ने कुरा चाहिँ संसदीय सुनवाईको बेग्लै प्रश्न आयो भने तपाईँहरूले समीक्षा गर्नुहोला। तर संसदीय सुनवाईको व्यवस्था यो अमेरिकी प्रणालीबाट हाम्रो संविधानले असल अभ्यासको रूपमा आफूमा राखेको हो। संसद जनताका प्रतिनिधिहरूको थलो भए हुनाले संसदीय सुनवाई मार्फत ती प्रस्तावित उम्मेद्वारहरूको नियुक्तिका लागि सिफारिस गरिएका उम्मेद्वारहरूको चारित्रिक शुद्धता, योग्यता र विविध विषयमा संसदले गठन गरेको संसदीय सुनवाई समितिले उनीहरूलाई प्रश्न सोध्छ, उनीहरूले उत्तर दिनुपर्छ। संवैधानिक अङ्गका प्रतिवेदनहरू यो लुकाउने कुरा होइन है भनेर संविधानले भनेको छ। निर्वाचन आयोगको प्रतिवेदन, लोकसेवा आयोगको प्रतिवेदन, महालेखा परीक्षकको प्रतिवेदन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदन र अन्य आयोगहरूको प्रतिवेदन प्रत्येक वर्षको अन्तिममा संवैधानिक आयोगको प्रमुखले राष्ट्रपति समक्ष प्रस्तुत गर्ने र त्यो प्रस्तुत भइसकेका प्रतिवेदनहरू संसदको सम्बन्धित समितिमा आउनु पर्दछ। लोकसेवा आयोगको प्रतिवेदन राज्य व्यवस्था तथा सुशासन समितिमा आउँछ भने, महालेखा परीक्षकको प्रतिवेदन लेखा समितिमा जान्छ भने अन्य प्रतिवेदनहरू पनि विषयगत हिसाबले ती समितिले पेश गर्ने, ती समितिमा पेश हुन्छ। यो सूचनाको हक र पारदर्शिताको एउटा उपागम, एउटा इन्स्ट्रुमेन्ट हो। र बजेट, अर्थमन्त्रीले बजेट पेश गर्दा त्यो संसदमा र प्री बजेट डिस्कसन सकेर संसदमा प्रस्तुत गर्नुपर्ने हुन्छ। प्रतिनिधि सभा र राष्ट्रिय सभा दुईटै सङ्घीय सरकारको बजेट, प्रदेश सरकारको बजेट प्रदेश सभामा पेश हुन्छ, स्थानीय सरकारको बजेट स्थानीय तहको सभा र कार्यपालिकाले अनुमोदन गर्नुपर्ने हुन्छ। यो भनेको एउटा त्यो बजेटले मुलुकको सर्वाङ्गीण विकास र शान्ति सुरक्षादेखि लिएर सर्वाङ्गीण विकासको लागि कुन बाटो अख्तियार गर्न लागेको छ त्यो सम्बन्धित आर्थिक वर्षमा भनेर जान्न पाउने अधिकार। मैले यहाँहरूलाई संविधानको व्यवस्था भनेर खमा यो लेखाइको शैली पनि हेर्नुहोस्। संविधान पछि मात्रै ऐन आउँछ, हामीले बुझ्नुपर्ने कुरा। त्यसैले मैले लेखेँ यो संवैधानिक मान्यता र मर्मलाई र भाइ बहिनीहरूलाई भनौँ, यो मेरो आफ्नै लेखाइ हो, तपाईँहरूलाई त्यो कडा लाग्न सक्छ, अलिकति भाषागत रूपमा अप्ठ्यारो लाग्न सक्छ भने त्यसलाई आफ्नो हिसाबले सरल भाषामा पनि परिवर्तन गरेर लेख्न सक्नुहुन्छ। यो संवैधानिक मान्यता र मर्मलाई ध्यानमा राखेर सूचनाको हक सम्बन्धी ऐन 2065 र नियमावली 2065, सूचना आयोग एवं सूचना अधिकारीको व्यवस्था, सूचनाको हक सम्बन्धी निर्देशिका लगायत अन्य तत्सम्बन्धित ऐन नीति, सञ्चार नीति, विज्ञान प्रविधि नीति, अन्य राष्ट्रिय नीतिहरू, आवधिक योजना सहितको संस्थागत व्यवस्था गरिएको छ। सूचनाको हक सम्बन्धी ऐन पढ्नुभयो भने त्यो ऐनले सूचना दिने मात्रै होइन, सूचना कसरी प्राप्त गर्ने, कुन कुन विषयमा सूचना प्राप्त गर्ने, सूचना प्राप्त गर्नका लागि के कस्ता प्रक्रियाहरू अवलम्बन गर्नुपर्छ र राष्ट्रिय सूचना आयोगले त्यो प्रयोजनका लागि निर्वाह गर्नुपर्ने संवैधानिक कुराहरू समेतलाई समेटेर सूचनाको हक र नियम प्रकाशित भइसकेको अवस्था छ। संविधान आफैले बोलेका कुराहरू संविधानले कार्यान्वयन गर्दैन, त्यसको मर्म र भावनालाई बुझेर संसदले, सरकारले कानुन निर्माण गर्नुपर्छ। त्यही कानुन निर्माण गर्नका लागि 65मा कानुन निर्माण भयो। अघि मैले पृष्ठभूमिमा नेपालको अन्तरिम संविधान 2063 भनेको थिएँ। त्यो 2063 को संविधानमाथि टेकेर यो ऐन अहिलेको संविधानभन्दा जेठो छ, अघि आएको छ। सूचनाको हक सम्बन्धी ऐन र नियमावलीले सूचनाको हकको स्पष्ट परिभाषा मात्रै दिएको छैन, यसलाई नछुटाउनु होला। सूचनाको हकको स्पष्ट परिभाषा मात्र दिएको छैन, यसले सूचना प्राप्त गर्ने प्रक्रिया, अनुसूची होला, फारम होला अथवा एप्लिकेसन फर्म होला, त्यो भर्नु पर्ला। दिनुपर्ने सूचना नदिए के कस्तो कारवाही हुन्छ त्यो तोकिएको सूचना अधिकारीलाई अथवा कार्यालय प्रमुखलाई अथवा जनप्रतिनिधि प्रमुख छ भने त्यसलाई, कोसँग तपाईँले सूचना मागे हो। सूचनामा सरल र सहज पहुँचको व्यवस्था, यसलाई जटिल बनाइएको छैन, जनताले पाउने सूचना एवं कतिपय सूचनामा रोक लगाउने व्यवस्था पनि गरिएको छ। सूचना, सबै प्रकारको सूचना पाउनुपर्छ भन्ने कुरा त्यति वाञ्छनीय नहुने भएकाले विधि निर्माता स्वयंले के कस्ता सूचनाहरूको हकमा चाहिँ सूचनाको हक लागू हुँदैन त्यो भनेको छ। अर्को हेर्नुहोस् है, यो अलिकति लामो छ। नेपालको अखण्डता, सार्वभौम सत्ता, राष्ट्रिय सुरक्षा, सार्वजनिक शान्ति सुव्यवस्था, अन्तर्राष्ट्रिय सम्बन्धमा गम्भीर र प्रतिकूल असर पार्ने विषय। हामीले सूचना माग्दा अहिलेको अन्तर्निर्भरताको युगमा छिमेकी मित्र राष्ट्रले फलानु समयमा फलानु विषयमा के भनेको थियो भन्दा ध्यान दिनुपर्ने कुरा के भने उत्तर र दक्षिण दुईटै छिमेकीप्रति हामीले सम्मान गर्नुपर्ने हुन्छ, शक्ति राष्ट्रहरूसँगको सम्मान गर्नुपर्ने हुन्छ। संयुक्त राष्ट्रसङ्घको बडापत्रमा आधारित रहेर असंलग्न परराष्ट्र नीति सञ्चालन गर्दै आएको यो सानो भूपरिवेष्टित देशका हामी नागरिकले नेपाली आमाका सन्तानको हैसियतले हामीले हाम्रो अखण्डता, सार्वभौम सत्ता र राष्ट्रिय सुरक्षालाई सर्वोपरि विषय मान्नुपर्ने हुन्छ। ती विषयहरूमा कहीँ कतैबाट असर पर्ने गरी सूचना माग्न पाइँदैन। सार्वजनिक शान्ति सुव्यवस्था त्यो नखलबलियोस्। अन्तर्राष्ट्रिय सुसम्बन्धमा गम्भीर र प्रतिकूल असर पार्ने विषय कहिलेकाहीँ देख्नुहुन्छ सदनमा निकै पढे लेखेका भनिने मान्यहरूले बोल्दा उनीहरूको जिब्रो चिप्लिएको अनुभव हुन्छ र पत्र पत्रिकामा टिप्पणी आउँछ। त्यस्तो अवस्थामा कुनै पनि मुलुकप्रति इङ्गित गरिएको विषय छ भने उसले परराष्ट्र मन्त्रालयमा तुरन्त डिप्लोमेटिक नोट पठाउँछ। यो लज्जाको विषय हो। त्यसैले अन्तर्राष्ट्रिय सम्बन्धमा गम्भीर चासो पर्ने विषय गर्नु भएन। आर्थिक, व्यापारिक, मौद्रिक एवं ब्याङ्किङ कारोबारको गोपनीयता। तपाईँले कोसँग कस्तो कारोबार गरिरहनु भएको छ, ब्याङ्किङ कारोबार कस्तो छ, व्यापारिक कारोबार, त्यसको गोपनीयतामा खलल पार्ने गरी यो रामाजिक भएछ, सामाजिक हो बाबु भन्ने कुरा चाहिँ त्यो सच्याउनु होला है पछि। सामाजिक एवं साम्प्रदायिक सद्भाव बिथोल्ने संविधानको प्रस्तावनामा हाम्रो नेपाल भाषिक, जातीय, लैङ्गिक, वर्गीय, धार्मिक विविधताले भरिएको एउटा सुन्दर फुलबारीको रूपमा चित्रण गरिएको छ र स्वर्गीय पृथ्वीनारायण शाहले पनि यो मुलुकलाई 4 जात 36 वर्णको फुलबारी भन्नुहुन्छ। मैले यो उदाहरण तपाईँहरूलाई किन दिएको भने एउटाले अर्कालाई होच्याउने, एउटाले अर्काको परम्परामाथि अप्रिय शब्द बोल्ने, एउटाले अर्कोको धार्मिक आस्थामाथि चोट पुर्याउने, एउटाले अर्काको वर्गीय चरित्रबारे हिलो छ्याप्ने काम, अर्थात् समाजमा हामी विभिन्न भाषाभाषीहरू, विभिन्न धार्मिक आस्थाका मानिसहरू र विभिन्न भौगोलिक प्रदेशमा अलग अलग वेशभूषा लगाएर बसेका मानिसहरू र विभिन्न ठाउँमा आफ्नै प्रकारका चाड पर्व मनाएर बसेका मानिसहरू र विभिन्न प्रकारका पुरातात्विक महत्त्वका हाम्रा धरोहरप्रति विश्वास राखेर अघि बढिरहेको अवस्थामा पहाडदेखि मधेससम्म र मेचीदेखि महाकालीसम्मका कसैले पनि यो हाम्रो सुन्दर बगैँचामा कुनै फुललाई निमोठ्ने काम गर्नु हुँदैन भने जस्तै सामाजिक र साम्प्रदायिक सद्भाव, यसलाई अङ्ग्रेजीमा सोसल हार्मोनी मेन्टेन गर्ने भनिन्छ। सामाजिक सद्भाव कायम राख्ने, त्यो बिथोल्ने विषय गर्नु भएन। अपराधको तहकिकात र अनुसन्धानमा असर पार्ने जस्ता विषय, कुनै गम्भीर अपराधमा कानुनले तोकिएको अधिकारीले तहकिकात गरिराखेका छ, अनुसन्धान गरिरहेको छ भने तहकिकात र अनुसन्धान पूर्ण नहुँदै त्यो कसरी अगाडि बढेको छ भनेर भन्दा कतिपय अनुसन्धानमा त्यसले जटिलता उत्पन्न गर्ने र तर्कसङ्गत कानुनी परिणाममा पुग्न नसकिने भए हुनाले यो विशेष गरेर कतिपय अवस्थामा राजनीतिक दलहरूले भइरहेको प्रहरीद्वारा भइरहेको अनुसन्धानलाई प्रभावित पार्ने चेष्टा नगरून् भनेर पनि राखिएको। उपल्लो तहको प्रशासकले आफूले काफी च्यापेको तल्लो अधिकृतबारे भइरहेको अनुसन्धानबारे अनावश्यक चासो नराखोस्। सबै प्रकारका अपराधमा तहकिकात र अनुसन्धान हुन्छ। त्यसमध्ये पनि तपाईँहरूको कोर्समा भएको सङ्गठित अपराधमा भ्रष्टाचार, मानव बेचबिखन, अवैध मुद्रा निर्मूलीकरण, आतङ्कवाद जस्ता गम्भीर अपराधहरू हुन्छन्, जसलाई अत्यन्त व्यावसायिक उत्कृष्टताका साथ प्रहरीले अनुसन्धान गरेन भने निष्कर्षमा पुगिँदैन। त्यसलाई बिचमा भाँजो हाल्ने प्रकारले गर्न भएन। व्यक्तिको सुरक्षा र गोपनीयतामा असर पर्ने कुनै तपाईँको मिल्ने साथी, तपाईँको नातेदार अर्को घरमा बस्छ र तपाईँ हामी घरमा बेलुका बस्दा आग्लो भए आग्लो लगाउँछौँ, चुकुल भए चुकुल लगाउँछौँ र आफ्नो बेडरुमतिर जान्छौँ। त कसरी सुत्छस्, त कुन कुन ढोकामा चुकुल लगाउँछस्, झ्याल बन्द गर्छस् कि गर्दैन जस्ता सामान्य कुरादेखि लिएर व्यक्तिका आभ्यन्तरिक भनेको आन्तरिक कामहरूबारे अनावश्यक चासो लिन पाइँदैन भनेर त्यो हकले भनेको छ। र मैले त्यसलाई अलिकति राम्रो भाषामा सुरक्षा र गोपनीयतामा असर पार्ने जस्ता विषयमा सूचना प्रवाह नगरिने भनेर हेर्नुहोस् है, बिस्तारै।